छिटो न यहाँ
छिटो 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 है,
ढिलो भयो क्या। होइन हजुर, बच्चालाई यसरी गाली गरिहाल्नु हुन्न के, झन् बिग्रिन्छ।
ए ल। होइन हजुर, बच्चालाई यसरी गाली
हेरेको यताबाट हेर्नु न, यताबाट।
कस्तो यताबाट बच्चालाई यसरी गाली गरिहाल्नु।
धेरै थोरै थोरै है, क्लोजमा हुनुहुन्छ तपाईँ, थोरै यतिकै यसो यता हेर्नु त।
ल यसो ल। होइन हजुर, बच्चालाई यसरी गाली गरी।
त्यो गरी बोलेको त थाहा थिएन।
खै तिम्रो कुरा सुनेर त शङ्का पो लाग्यो है मलाई त। कसैले पनि यति साह्रो बाउमाइतीको खेद्यो गरेको मलाई थाहा थिएन।
तपाईँले कन्ठा गरेर चाहिँ खतम गर्नु नपढ्नु पर्ने छ अघि नै
त्यही त नि, अघि कण्ठ गर्न नदिनु पर्थ्यो क्या,
आफै हेर्नु भएको फेरि मैले पढ्नु लाग्यो होइन नि,
पढे जतिकै गरिरहेको छ नि।
होइन, धेरै मिस्टेक त भएको छैन होला नि त।
कन्ठा गर्दै बोले जस्तो भयो क्या।
धेरै मिस्टेक त भएको छैन होला नि त।
होइन के कथा तपाईँले भनेको त सबै मिलेको छ कि, तर तपाईँले चाहिँ
मिस्टेक त होइन, सबै ठिक छ,
त्यो लय चाहिँ मिलेन हौ।
अर्की अर्की बोल्नु भएको छ क्या, यस्तो गरेको उसले भनेको भने जस्तो।
ल मिलेन क्या। तपाईँ चाहिँ सम्झिँदै एउटा एउटा शब्द बोलिराख्नु भएको छ।
त्यो पढ्दा पनि
ल रोल।
नेक्स्ट नेक्स्ट नेक्स्ट
अब यस्तो है,
दिइराख्नु, रेकर्ड भइरहेको
नफुर्का मलाई।
छोरी यहाँ छ।
फुर्केपछि बिग्रिन्छ झन्।
अब तपाईँ यसो गर्नु है, टक्क उहाँलाई एक्सन भनिसकेपछि उहाँलाई एकछिन हेर्नु अनि सट्ट छोरीतिर हेरेर
गाली गर्नु।
किन एकोहोरिँदैछस्,
छोरी कहाँ हुन्छ?
छोरी पढ्दै होली, स्कुल नियमित जाँदै होली भनेको त मस्किन पो थालेकी रहेछस् होइन?
एकैचोटि नअड्किकन।
खै तिम्रो कुरा सुनेर त मलाई त शङ्कै लाग्यो है।
आफ्नो पख्नु एकछिन एकछिन एकछिन। खै तिम्रो कुरा सुनेर त मलाई शङ्कै लाग्यो है।
अझै शङ्कै लाग्यो अझ यस्तो क्या, खै तिम्रो कुरा सुनेर त मलाई त शङ्कै लाग्यो है।
खै तिम्रो कुरा सुनेर त मलाई त शङ्कै लाग्यो है। आफ्नो बाउमाइतीको
उहाँले कन्टा गरेको छ क्या डायलग सब आउँछ।
त्यही भएर सबै त कण्ठ अघि म त्यही र म
अघि हेर्नु भएको क्या।
आफ्नो बाउमाइतीको पख्नु आफ्नो बाउमाइतीको अनि के छ
पढ्दै पढ्दिनँ के, मलाई पढ कि पढ भन्नुहुँदैछ।
यति साह्रो खेदो खनेर बोलेको त।
यति साह्रो खेदो खनेर बोलेको त मलाई थाहा थिएन।
नयाँ धेर मेकअप नगर्नु न हौ, मलाई एक कप पानी।
रोल आउसिम आउसिम
ए रवि,
एकछिन एकछिन एकछिन।
ए रवि दाईको नाम गरेर त्यो प्रेम पत्र त तिमीले पो लेखेको हो? भन पासाङ, तिमीले त्यस्तो गरेर
गाउँ समाजको त्यत्रो गाउँ समाजको अगाडि रवि दाईको बेइज्जत गरेर तिमीले के पायो?
त्यत्रो गाउँ समाजको अगाडि
एमै अलिक लामो तान्नु पर्यो। ए अँ मैले बुझेँ नि टाइपको क्या। ए बल्ल बुझेँ नि भन्दाखेरि ए त्यस्तो पो कुरा त भनिन्छ नि।
बल्ल बुझेँ।
ए रवि दाईको नाम गरेर त्यो प्रेमपत्र त तिमीले पो लेखेको हो? भन पासाङ, त्यत्रो गाउँ समाजको अगाडि रवि दाईको बेइज्जत गरेर तिमीले के पायौ?
भइरहेछ।
हौ त्यस्तै कराउनु पर्यो क्या।
ए रवि दाईको नाम गर,
एमा लामो
अझै लामो।
ए
ओके। ए रवि दाईको नाम ए
ए भनेर एक्सन। रुएको यहीँदेखि
रुँदै पिले क्या यता उभो हेर्ने क्या मलाई होइन।
म बाहिर खाने कुरा
ल रोल
एक्सन।
थोरै
ल हल्ला नगर, ल रोल एक्सन।
हाँस पो उठ्यो।
उता उता गर्नु, ऊ माथि गएर गरौँ। धेरै नजिक नराख्ने त ऊ माइक। यहाँ यसो गरिदिनु न। यो त किन रेकर्ड गर्नु पऱ्यो र? नजिकै लानु न क्यामेरै। यो यतातिर सिउरिदिनु, बोलिहाल्छ नि, केही गर्नु पर्दैन।
कराङ कुरुङ।
आवाज मात्रै।
एक्सन भन्नु न।
एक्सन।
आज म पनि नबोली जान्छु। यसरी भेट हुँदा पनि नबोली हिँड्दा रविको व्यवहार कस्तो हुँदो रहेछ, आज म पनि विचार गर्छु।
आँसु आँसु।
ल रोल एक्सन।
खास कुरो के के भएको थियो भन।
म कलेजबाट फर्किँदै थिएँ, त्यही समयमा।
नानी लु तलहरूतिर लैजाऊ एकछिन।
तार माइक छोडिदिनु है त्यहाँ। माइक छोडिदिनु दिनलाई भा लडाउँछ नि उसले।
छिटो उता लगा न अनुदीप, आँसु आइसक्यो।
लडा।
यसरी भेट हुँदा पनि नबोली हिँड्दा रविको व्यवहार कस्तो हुँदो रहेछ, आज म पनि हेर्छु।
आज म पनि नबोली जान्छु। यसरी भेट हुँदा पनि नबोली हिँड्दा रविको व्यवहार कस्तो हुँदो रहेछ, म पनि आज विचार गर्छु। आज म पनि नबोली जान्छु। यसरी भेट हुँदा पनि नबोली हिँड्दा रविको व्यवहार कस्तो हुँदो रहेछ, आज म पनि विचार गर्छु।
एक्सन।
होइन ए शर्मिला, तिमी त राई कान्छाको आफ्नै फुपू हो कि साइनोमा पर्ने हो? फेरि यतातिर आफै हाँसेर।
अहिले राम्रो थियो क्या।
के
निकालिदिनु हो?
Roll action.
किन डराउनु भएको नाना?
सट्ट हेरेन, बिस्तारै हेर्नु अनि यसो उँधो हेर्नु अनि मात्रै डायलग दिनु क्या मलाई।
किन डराउनु भएको नाना? यस्ताहरूलाई ठिक पार्नलाई सम्बन्धित निकाय सरी
म जस्तो लाग्यो अहिले चाहिँ।
उता नि सम्बन्धित भन्ने डायलग थियो कि शब्द भन्नु नजानेर बिहान कम्ता
सम्बन्धित। ओके।
अनि हाँस्दै चाहिँ रमाउँदैछ।
किन डराउनु भएको नाना?
दार्नुस् मकै दार्नुस्।
यस्ताहरूलाई ठिक पार्न
मकै दार्नुस्।
सम्बन्धितमा त्यस्तै हुन खोज्छ। ओके ल।
यता सोल्टिनी मकै दार्नुस्।
नाइ अहिले होइन, पेट दुखिरहेको छ धेरै।
ल रोल एक्सन।
के गर्नु निचा? कसैले बोल्ने आँट गरी कसैले बोल्ने आँट गरिहाले पनि
के गर्नु नि छ? कसैले बोल्ने आँट गरिहाल्यो भने पनि फेरि तिनीहरूको पनि हालत त्यस्तै त बनाइदिन्छ तिनीहरूले।
ल
रिस्ता हो भन्नु त एकचोटि।
तेरिका यो रोहिणीको रिस्ता हो।
ड्यामे ड्यामे बसेर
तेरिका यो रोहिणीको रिस्ता हो।
गोजीतिर हेर्नु, गोजीतिर हेर्ने।
ए त्यो भनिसकेपछि गोजीतिर हेर्नु पर्यो।
हो रहेछ नाना, म त निसासी यहाँको गाउँ फेरि त्यहीँ
क्यामेरामै जान्छ आँखा चाहिँ छेउमा भएर होला क्या।
तर यहाँ कस्तो पेन भइरहेछ।
अलिक हाइटबाट हान्नु न थोरै, लो एङ्गलबाट धेरै। आउँछ आँसु आँसु।
ल रोल एक्सन।
खास कुरो के के भएको थियो भन्।
म कलेजबाट फर्किँदै थिएँ, त्यही समयमा
माइक छोडिदिनु है त्यहाँ। माइक छोडिदिनु दिनु भा लडाउँदा नि उसले।
छिटो उता लगा न अनुदीप, आँसु आइसक्यो।
एक्सन।
ओके।
एक एक टुक्रा
टिप्नुस् मकै टिप्नुस्, दार्नुस्, अब दार्नुस् हो, तपाईँ पनि दार्नुस् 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 हो, दार्नुस्।
लिनुहोस् लिनुहोस्
एक्सन।
त्यो बेला म डराएको थिएँ सोल्टिनी। ला डायलग बिर्सेँ नि त, ट्याट्टरी यार, दिमाग कहाँ गयो मेरो भन्नु त।
भाइ? त्यो बेला म डराएको थिएँ सोल्टिनी, तर अब मैले सोचिसकेँ।
मैले सोचिसकेँ।
अब चुप बस्नु हुँदैन।
अब चुप बस्नु हुँदैन।
यसरी चुप बस्न थाल्यो भने थिचेको थिचै पार्ने रहेछ।
यसरी चुप बस्न थाल्यो भने थिचेकै पार्ने रहेछ।
त्यही भएर यो सब कुरा सुनाउँछु अनि रविसँग माफी माग्छु भनेर आएको।
ल रोल एक्सन।
एकछिन हौ, सोच्नु देऊ न यार, कस्तो दिमागै।
Roll action.
कसैले पनि यति साह्रो आफ्नो बाउमाइतीको खेदो गरेको मलाई थाहा थिएन है।
आफ्नो बाउमाइतीको
बाउमाइतीको खेदो गरेको मलाई थाहा थिएन है।
आफ्नो बाउमाइती भनेर रोकिनु भयो।
रोकिनु भएन क्या सर, कसैले पनि यति साह्रो।
एक्सन। खास कुरो के के भएको थियो भन्।
म कलेजबाट फर्किँदै थिएँ। आज चाहिँ म आफै नबोली जाउँ भन्ने निर्णय गरिरहेको थिएँ।
निर्णय। अनि समयमा दादा हजुर र विद्युत दाइले देख्नुभयो, तर यो प्रेम पत्रको बारेमा मलाई थाहा छैन।
त्यही
यसरी हेर्नु भने
ठिक छ। कति देखिएको छ उसको त टाउको अनुहार मात्रै छ क्या।
यति यति यति
ल।
ए
फेरि ए रवि दाईको नाम गरेर त्यो प्रेमपत्र त तिमीले पो लेखेको हो भन पासाङ। त्यत्रो गाउँ समाजको अगाडि रवि दाईको बेइज्जत गरेर तिमीले के पायौ? एक्सन भन्दैन न।
ए
कहाँ कलाकार
यसो हेर्दै हेर्दै आउनु त्यहाँबाट। अनि भाउजू सोल्टिनी फ्याफुला, अनि फ्याफुला बाबु एकैचोटि तपाईँहरू चाहिँ फ्याफुला सोल्टी भन्ने तपाईँले। अनि म सट्ट हेर्छु अनि उसलाई पासाङलाई पनि साथ म आफ्नै कामतिर लाग्छु। अनि त्यसपछि त्यहाँ स्क्रिप्ट चाहिँ तपाईँले हेर्ने नि त अन्तिममा।
एकछिन
एक्सन।
म डराएको थिएँ सोल्टिनी।
ल
एकछिन अलिक कन्ठै भएन दाइ, फेरि के हो? म डराएको थिएँ सोल्टिनी।
त्यो बेला म डराएको थिएँ सोल्टिनी, तर अब मैले सोचिसकेँ यसरी चुप बस्नुहुन्न।
यो फोन कस्तो छ यहाँनिर?
छन चाहिँ
उता भुइँमा राखौँ न, भुइँमा राख्नु।
देखेला सिर।
ल रोल एक्सन।
हो सोल्टी, यसरी चुप लागेर बस्नु नै हाम्रो सबैभन्दा ठुलो कमजोरी र समस्या हो।
ए डायलग टुङ्गेपछि मात्रै हेर्ने यता। म यता हेर्नु भन्छ नि मात्रै हेर्नु न। ल
तपाईँ त्यहीँ।
मैले माने, पत्र लेख्ने बेलामा त तिम्रो गर्दन होइन, गर्दनमा खुकुरी तेर्साएको थियो, तर आज भेलामा तर आजको भेलामा तिम्रो मुख केले टालेको थियो?
आजको बेलामा गुड।
अहिले चाहिँ गुड, अहिले चाहिँ गुड
दिनु पर्यो नि त त्यसरी।
ल मैले माने। म भुइँमा हेरिरहेको छु के राख्ने?
ल त ल ल ल।
ल मैले माने, पत्र लेख्ने बेलामा तिम्रो गर्दनमा,
पत्र लेख्ने बेलामा त
अझ तल आएर भाइ माइक
देखिन्छ। ए ल एक्सन।
अलिक क्यामेरा ए
मुनिबाट चाहिँ दिन्थेछ नि। उही उही
तल राख।
यता यता माथिपट्टि आउनु त, यता म भएकोपट्टि आउनु। अझ यता आउनु, यतै, अझ यतै, अझ यतै आउनु,
यता यता यता।
यो माइक काटेर काटेर खिच्ने भाइ।
अनुदीप।
एक्सन।
खास कुरो के के भएको थियो भन्।
कट। टाँसी नै पुगिसक्यो, अलि यता छ अहिले म टाँसी नै पुगिसक्यो।
एकछिन पनि गरिँदैन होला नि।
ल रोल। अनि अनि यता त टाँसी नै पुगिसक्यो त। ल रोल।